आजको यस मिटिङमा, यो सभामा जो जति पाल्नु भएको छ तपाईहरु सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र म यो अवसर पाएको निम्ति म प्रभुलाई धन्यवाद भन्न चाहन्छु। साथसाथै यस चितवन इसाई समुदायका आधिकारिक व्यक्तित्वहरू, अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण पदाधिकारीलाई पनि धन्यवाद भन्न चाहन्छु। हामी परमेश्वरको वचन हेर्दैछौँ अनि परमेश्वरको वचन चाहिँ हरेक रूपबाट यो खारिएको वचन हो, यसलाई क्यानोनाइज गरिएको वचन हो, जो सिकाउनलाई, सच्याउनलाई, अर्ती दिनलाई र उचित जीवन यापन गर्नको लागि उपयोगी हुन्छ भनेर वचनमा भन्दछ। र हामी पास्टर अगुवाहरू छौँ र हाम्रो निम्ति पनि यो परमेश्वरको वचन चाहिँ आज फेरि पनि प्रेरणा दिने, हामीलाई फेरि नयाँ कुरा सिकाउने चाहिँ यो परमेश्वरको जीवित वचन हो। आमेन। अनि वचन कसरी आयो, हाम्रो हातमा आयो भन्ने कुरा हामीलाई मोटामोटी थाहा छ। यो ऐतिहासिक रूपमा पनि खारिएको, जाँचिएको पुस्तक पवित्र धर्मशास्त्र हो। त्यति मात्रै होइन, भौगोलिक रूपमा पनि जाँचिएर चाहिँ यो ठिक, यसको हरेक कुराहरू चाहिँ एकुरेट छ। कुनै पनि कुराहरू चाहिँ यहाँ लेखिएको कुराहरू चाहिँ तलमाथि छैन, यो ठिक छ भनेर जाँचिएको पुस्तक चाहिँ परमेश्वरको जीवित वचन हो। यो प्रस्थान 1 अध्यायमा जब म हेर्दै थिएँ, यसबाट केही कुराहरू वचन प्रचारको निम्ति केही तयारीको सिलसिलामा म प्रस्थान 1 अध्याय हेर्दै थिएँ। अनि त्यहाँनिर एउटा घटना छ, हामीलाई थाहा छ। प्रस्थानको पुस्तकमा मिश्र देशमा चाहिँ इजरायलीहरूलाई अत्याचार भएको कुराहरू हामीलाई थाहा छ। अनि परमेश्वरले मोसालाई बोलावट दिनुभएको कुरा हामीलाई थाहा छ। अनि यहाँनिर प्रस्थानको 1 अध्यायको 11 पदमा चाहिँ दुईटा सहरको बारेमा बताइएको छ। प्रस्थान 1 अध्यायको 11 पदमा सबैले राम्रोसँग हेर्नुहोस्। प्रस्थानको पुस्तक 1 अध्यायको 11 पदमा यसरी लेखेको छ, यहाँनिर मिश्रीहरूले इजरायलीहरूलाई दिएको कष्टहरू, दिएको हैन कि विभिन्न कामहरूको अभिभाराहरू धेरै बढाइदिएको कुरा हामी यहाँनिर पाउँछौँ। 11 पदमा चाहिँ यसै कारण उनीहरूले तिनीहरूलाई कठोर काम लगाएर सताउनलाई तिनीहरूमाथि नाइकेहरू खटाए र तिनीहरूले फारोको निम्ति पिताम र रामसेस भन्ने भण्डारका सहरहरू बनाए भनेर यहाँ लेखिएको छ। अनि यो किन पिताम र रामसेसको कुरा यो इसाई समुदायको मिटिङमा कि कहाँबाट आयो भनेर एउटा प्रश्न पनि उठ्ला। म यसबाट अलिकता इतिहासलाई जोड्न चाहन्छु। यो विशेष गरेर यो भूगोलको अध्ययन गर्ने, यो विभिन्न यो विशेष गरेर हैन यो जोग्राफिकल कुराहरू अध्ययन गर्ने अध्ययन अनुसन्धानकर्ताहरूले चाहिँ रामसेस भन्ने यहाँ सहरको बारेमा उल्लेख गरिएको छ। यो चाहिँ सत्य हो, यो सहर चाहिँ छ, किनकि अहिलेको वर्तमान इजिप्टमै उनीहरूले रामसेस भन्ने सहर फेला पारे, तर यो पिताम भन्ने सहर चाहिँ छैन। त्यसकारण यो बाइबलमा लेखिएको कुरा चाहिँ कसरी विश्वास गर्ने, किनकि एउटा सहर चाहिँ छ, अर्को सहर चाहिँ छैन भन्ने कुरा त्यहाँनिर ठुलो विरोधाभास भयो। तर खुसीको कुरा, यो बीबीसीको डकुमेन्ट्री तपाईँले हेर्नुभयो भने, प्रस्थान 1 अध्याय सम्बन्धी बीबीसीको डकुमेन्ट्री हेर्नुभयो भने एउटा त्यहाँनिर राम्रो उल्लेख गरिएको छ। त्यो डकुमेन्ट्रीमा चाहिँ के बताएको छ भन्दा चाहिँ 1985मा एकजना भूगोल शास्त्रीले चाहिँ एउटा ठाउँ पत्ता लगायो। कसरी पत्ता लगायो भन्दाखेरि एउटा किसानले खेतबाट काम गरेर भारी बोकेर फर्कँदै गर्दा आफ्नो भारी बिसाउनलाई एउटा केही ठाउँ हैन, एउटा अलि ओसिलो परेको ठाउँमा उसले त्यहाँनिर आफ्नो भारी बिसायो। त्यहाँ चाहिँ एउटा पैताला जस्तो केही वस्तुले फेला पर्यो। अनि पछि गएर त्यो पैताला के हो भनेर त्यहाँनिर खोज्दै खोतल्दै जाँदा खन्दै जाँदाखेरि त्यहाँ चाहिँ यस्तो किसिमको अवशेषहरू फेला पार्यो, शिलालेखहरू फेला पर्यो कि अनि पिताम भन्ने सहर पनि रहेछ। त्यो सहर चाहिँ के भएको रहेछ, धेरै वर्षसम्म चाहिँ जमिन मुनि छोपिएर बसेको रहेछ। अनि 1985मा चाहिँ त्यो सहर फेला पर्यो। अनि बाइबलमा लेखिएको कुरा यो रामसेस सहरको कुरा मात्रै होइन, पिताम पनि सहर रहेछ भन्ने कुरा प्रमाणित भयो। परमेश्वरको वचन चाहिँ के छ? सत्य छ। आमेन। जिउँदो वचन है। मलाई अचम्म लाग्यो, बीबीसीले त्यो डकुमेन्ट्रीलाई यति राम्रोसँग बनाएको छ। अनि तपाईँले युट्युबमा पनि त्यो हेर्न सक्नुहुन्छ। प्रस्थान 1 अध्यायमा बीबीसी डकुमेन्ट्री भनेर खोज्नुभयो भने पाउनुहुन्छ। वचन चाहिँ सत्य छ, यो परमेश्वरको जीवित वचन हो। अनि आज पनि हामी समुदायको मिटिङमा छौँ, हामीलाई परमेश्वरको जीवित वचनले केही कुरा सिकाउँदछ। म यही घटनालाई, मिश्रकै घटनालाई आज हजुरहरूको बीचमा प्रस्तुत गर्न चाहन्छु। उत्पत्तिको पुस्तक 41 अध्याय, उत्पत्तिको पुस्तक 41 अध्याय, उत्पत्तिको पुस्तक 41 अध्यायको 1 देखि 8 पदसम्म हामी यहाँनिर हेरौँ। यो मिश्रकै घटना हो। मैले भर्खरै पिताम र रामसेसको कुरा बताएँ, त्यो मिश्रकै कुरा थियो। अनि यो 41 अध्याय पनि मिश्रकै राजा फिरोनले सपना देखेको कुरामा आधारित छ। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीको किनारमा उभिरहेका थिए। नील नदीबाट सातवटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसको घारीमा चर्न लागे। त्यसपछि अरू सातवटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती सातवटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिम्जे। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। सातवटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओइलाएका अरू सातवटा अन्नका बालाहरू पनि पसाए। अनि ती सेप्रा बालाहरूले ती सातवटा असल र भरिला बालाहरूलाई निलिहाले अनि फारो बिम्जे। यो सपना रहेछ भनी उनलाई थाहा भयो। बिहान उनको हृदयमा ठुलो चिन्ता पर्यो अनि उनले मिश्रका सबै जादुगर र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्ना सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने कोही पनि भएन भनेर यहाँ लेखिएको छ। सपना है, हरेक सपनाहरू हामी जुन देख्छौँ, हरेक सपनाहरूको वास्तविक अर्थ हुन्छ नै भन्ने छैन, तर कुनै कुनै सपनाहरू चाहिँ विशेष सपनाहरू हुन्छ, दर्शन हुन्छ। अनि फिरोन राजाले पनि यहाँ एउटा दर्शन देखेको छ, सपना देखेको छ। त्यो सपना चाहिँ एकचोटि होइन, उसको निम्ति चाहिँ दुईचोटिसम्म दोहोऱ्याइएको छ। सपनामा फेरि मोटा मोटा गाईहरूलाई चाहिँ दुब्लो दुब्लो गाईहरूले खाइदिए भन्ने सपना, त्यस्तो किसिमको सपना देख्यो। मोटोले चाहिँ दुब्लोलाई खाइदिएको भएदेखि त्यति साह्रो अचम्मको कुरा हुने थिएन, तर यहाँनिर अचम्मको कुरा के भयो, दुब्लो गाईहरूले चाहिँ मोटो गाईहरू खाइदिए। यो चाहिँ अनौठो कुरा भयो। त्यति मात्र होइन, दोस्रो घटना चाहिँ पस्रिएको भरिला र असल अनाजका बाला डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वे बतासले ओइलाएका अरू सातवटा अन्नका बालाहरू पनि पसाए। यो पनि अचम्मको कुरा। कस्तो किसिमले अचम्म? भरिला र पोसिला भएको राम्रो राम्रो असल बालाहरूलाई चाहिँ सेप्रा पूर्वे बतासले हानेको काम नलाग्ने त्यो बालाहरूले चाहिँ राम्रो किसिमको बालालाई चाहिँ खाइदियो। अघिको सपना पनि मोटा मोटा सातवटा गाईहरूलाई दुब्लो दुब्लोहरूले खाइदियो, अनि यहाँ पनि भरिलो र पोसिलो भएको त्यो राम्रो किसिमको अनाजलाई चाहिँ नराम्रो र नफस्टाएको सेप्राएको त्यो बालाहरूले खाइदिँदाखेरि फिरोनलाई चाहिँ ठुलो चिन्ता पर्यो, मैले कस्तो सपना देखेँ, यो सपना के होला? मिश्रका ती जादुगरहरू, ठुला ठुला मानिसहरूले यसको सपनाको अर्थ खोल्नको लागि उसले भने, तर कसैले पनि उत्तर दिन सकेनन्। अनि यहाँनिर अब परमेश्वरको जन योसेफको इन्ट्री हुन्छ। योसेफ चाहिँ अब उसको है ऊ जेलमा थियो, अब उसलाई चाहिँ यहाँनिर ल्याउने घटना अब सुरु हुन्छ। हामीलाई थाहा छ योसेफलाई त्यहाँनिर ल्याइयो। कसरी ल्याइयो? त्यही फिरोनको दरबारमा काम गर्ने झ्यालखानामा परेको उसको कारिन्दाले अब योसेफको बारेमा बतायो। अनि योसेफले चाहिँ सपनाको अर्थहरू बताइदिन्छ भन्ने कुरा ती मानिसले राजालाई बताइदिए। राजाले योसेफलाई आफ्नो अगाडि ल्याउनलाई भने। अनि यहाँनिर अब दोस्रो खण्ड सुरु हुन्छ 25 पददेखि। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो, परमेश्वरले जे गर्न लाग्नु भएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू पनि 7 वर्ष नै हुन् र ती 7वटा पूर्वे बतासले हानेका सेप्रा बालाहरू चाहिँ अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नु भएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको छ। मिश्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकाल हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिश्रभरि त्यो सहकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल यति भयानक हुनेछ। फारोले यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ। आमेन। थाहा भयो 7 वर्ष के रहेछ, 7 वर्ष के रहेछ। अनि यो दोहोऱ्याएर देखाउनुको अर्थ चाहिँ परमेश्वरले चाहिँ यो कार्य गर्नु नै हुनेछ भनेर अर्थ छर्लङ्ग भयो यहाँनिर। आज हाम्रो निम्ति यो घटना के सन्दर्भ हुन सक्छ, हामीलाई के शिक्षा हुन सक्छ, हाम्रो सेवकाईको निम्ति यो किन सान्दर्भिक हुन सक्छ? मलाई यो प्रश्नहरू विगत गएको महिना जब मैले वचनको शीर्षक पाएँ, मलाई चाहिँ यो अगुवा पास्टरज्यूहरूको बिचमा बोल्ने बेला चाहिँ सधैँ यो वचनले एक किसिमको प्रेरणा जगाउँछ। अनि यही कुरा हाम्रा सहकर्मीहरू, सेवकाई गरिरहनुभएका हाम्रा अग्रज पास्टरजीहरू, हामी सबैको निम्ति चाहिँ यो प्रेरणा होस् भन्ने म चाहन्छु। मलाई त्यो किसिमको अगुवाई भइरहेको थियो। यो वचन चाहिँ बारम्बार बारम्बार भन्नै पर्छ, किनकि सहकालको वर्ष र अनिकालको वर्ष, समृद्धिको वर्ष र अभावको वर्ष, आशिषको वर्ष र अभिशापको वर्ष, त्यस्तै गरेर फलिफाप र अभाव, यहाँ दुईटै किसिमको घटनाहरू छर्लङ्ग पारिएको छ। अब मिश्र देशको घटनालाई हेरौँ। मानिलिउँ यो देशमा हुन लागिरहेको घटना चाहिँ तपाईँ र मेरो सेवकाईलाई सम्झौँ एकछिनको लागि। यो हाम्रो नेपाल देशलाई सम्झौँ। नेपाल देशमा पनि परमेश्वरले प्रशस्त प्रशस्त काम गरिराख्नु भएको छ। आमेन। यो सहकालका वर्षहरू परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा आत्माहरू दिनुभएको छ, हिजोभन्दा आज, आजभन्दा भोलि। किनकि परमेश्वरको सेवकाई चाहिँ बढेर जाने सेवकाई हो। अचम्म होइन र? किन हामी 57-58 सालमा इसाई समुदायको मिटिङ भर्खर भर्खर सुरु गर्दा जुन रूपमा थियौँ, आज के हामी त्यही रूपमा छौँ र? निश्चय पनि छैन। हाम्रा धेरै कुराहरू के भइसकेका छन्, वृद्धि भइसकेका छन्। हाम्रो शैक्षिक लेभलको कुराहरू, हाम्रो मण्डलीको अवस्थाहरू, हाम्रो सेवकाईका क्षेत्रहरू, हामीले गर्नुपर्ने कामहरू, धेरै कुरामा परमेश्वरले हामीलाई प्रशस्ति प्रशस्ति रूपमा प्रशस्त गरेर लग्नुभयो। यो परमेश्वरको महान काम हो, यो सहकालको वर्ष हो। अनि खुसीको कुरा, परमेश्वर हामीलाई सहकालमा यो आशिष प्रशस्त प्रशस्त मात्रै दिनुहुन्न कि उहाँले चाहिँ हामीलाई सद्बुद्धि पनि दिनुहुन्छ। त्यो चाहिँ के हो भन्दा सहकालमा अन्न जोगाउनेले अनिकालमा कहिले पनि मागेर हिँड्नु पर्दैन। सहकालमा प्रशस्त मात्रामा भण्डारमा जम्मा गर्ने मान्छेले चाहिँ अनिकालमा दुःख पाउँदैन। यहाँनिर फिरौनलाई पनि परमेश्वरले यही सपना देखाउनु भयो, 7 वर्षसम्म तिम्रो देशभरि प्रशस्त प्रशस्त अनाज हुनेछ, त्यसपछि चाहिँ 7 वर्ष अनिकाल हुनेछ। घटना यही हो। अनि योसेफलाई परमेश्वरले बुद्धि दिनुभएको थियो। अनि योसेफले भने, अब चाहिँ तपाईँले प्रशस्त अन्नहरू सञ्चय गर्ने भण्डार निर्माण गर्नुहोस्, अनि तपाईँको 7 वर्षसम्म प्रशस्तिको उब्जनीको बेलामा तपाईँले जब भण्डार गर्नुहुन्छ अनिकालको बेलामा काम लाग्नेछ। नभन्दै मिश्र देशभरि नै जब योसेफलाई नियुक्त गरियो, उनी देशभरि दौडा गर्न सुरु गरे। अनि उसले चाहिँ सहकालको समयमा आफ्नो भण्डारमा अनाजहरू जम्मा गर्न सुरु गरे, किनकि अब अनिकालको दिनहरू आउँदैछ भन्ने कुरा उसलाई थाहा छ, परमेश्वरले देखाउनु भएको छ। हाम्रो सेवकाईमा पनि, हामीले गर्ने कामहरूमा पनि जब तपाईँ र मलाई परमेश्वरले चलाउनुहुन्छ, परमेश्वरले चाहिँ अद्वितीय रूपमा चलाउनुहुन्छ, एक एकलाई चलाउनुहुन्छ, होइन र? निश्चय पनि हो। अहिले हामीले परमेश्वरले गर्नुभएको अचम्मको कामहरूको वर्णन गर्ने हो, साक्षी मात्रै दिने हो भने हामीसँग प्रशस्त त्यस्ता साक्षीहरू छन् जुन साक्षीहरूले हामीले भन्न बाध्य हुन्छौँ, परमेश्वरले चाहिँ काम गर्नुभयो, हिजो गर्नुभयो, आज पनि गरिराख्नु भएको छ। परमेश्वरको काम हो। परमेश्वरले चाहिँ अद्वितीय रूपमा तपाईँ र मलाई प्रयोग गर्नुहुन्छ, चलाउनुहुन्छ अनि प्रशस्त प्रशस्त फसलहरू दिनुहुन्छ। आमेन। जब परमेश्वरले फसल दिनुहुन्छ, तपाईँ र मलाई परमेश्वरले दिनुभएको बुद्धि चाहिँ के हो भन्दाखेरि यो सहकालको समयमा जब तपाईँ र मैले प्रशस्त मात्रामा बटुल्छौँ, तब मण्डलीमा, हाम्रो सेवकाईमा, देशमा अनिकाल आउँछ, आत्मिकी अनिकालहरू आउँछ है। अब दिन प्रतिदिन इसाईहरूको पक्षमा बोल्ने मान्छेहरू कम, इसाईहरूको विरोधमा बोल्ने मान्छेहरू बेसी बेसी हुँदै गइरहेको छ। सामाजिक सञ्जालहरूमा पनि हेर्नुहोस्, त्यति मात्रै होइन, देशको होइन राजनीतिक तहको मानिसहरूको कुरा, हामीले जिताएर पठाएका मानिसहरूको कुरा हामीले सुन्यौँ भनेदेखि उनीहरू चाहिँ कुनै न कुनै रूपमा इसाईहरूलाई चाहिँ प्रहार गरेकै हुन्छ, कुनै न कुनै बिन्दुबाट, यताबाट हुन्छ कि उताबाट हुन्छ। मलाई यो भर्खरै सुदूरपश्चिममा गाईहरू मरेको समाचार सुन्नुभयो, लगभग 250-300 गाईहरूलाई चाहिँ दैलेख लान खोज्दाखेरि बाटोमा चाहिँ त्यो नगरपालिकाको कर्मचारीहरूले कति गाईहरूलाई छोडिदिए, कोही लडेर मरे, कोही बुढेसकालको थिए मरे। अनि मलाई त्यो खबर सुन्ने बित्तिकै मेरो मनमा चाहिँ के आएको थियो भने पक्कै पनि यो अब कमेन्टहरूमा चाहिँ इसाईहरूले गर्दा यस्तो भयो अथवा यो झोलेहरूको यहाँ केही न केही षड्यन्त्र छ भनेर चाहिँ आउँछ आउँछ भनेर जस्तो लागेको थियो। पछि त्यो समाचारहरूको तल जब कमेन्टहरू हेरेँ, त्यहाँनिर पक्कै पनि यहाँ चाहिँ होइन पश्चिमा क्रिस्चियनहरूको चाहिँ केही न केही हात छ होइन, हाम्रो गौमातालाई यस्तो हुनुमा चाहिँ केही न केही उनीहरूको चाहिँ छ भनेर त्यो एउटा विरोधको आवाजहरू कुनै न कुनै रूपमा जेसुकै होस् कुनै न कुनै रूपमा प्रहार गर्ने, इसाईहरूमाथि आक्रमण गर्ने, इसाईहरूलाई कुनै न कुनै रूपमा बदनाम गर्ने, इसाईहरूको पक्षमा नकारात्मक कुराहरू सिर्जना गर्ने त्यस्ता होइन अभिप्रायहरू मानिसहरूको हामी पाइ नै राखेका छौँ। तथापि सहकालको समयमा तपाईँ र मैले प्रशस्त परमेश्वरको काम गऱ्यौँ भने अनिकालमा तपाईँ र म डराउनु पर्दैन। अनिकालमा चाहिँ हामीले सहकालमा जम्मा पारेका ती अनाजहरू है, आत्मिकी अनाजहरू सहकालमा तपाईँ र मैले मानिसहरू प्रभुमा निर्माण गऱ्यौँ भने, सहकालमा तपाईँ र मैले चेलापन गऱ्यौँ भने, प्रशस्तको बेलामा निर्माणको कामहरू, सेवकाई वृद्धिको कामहरू, छोरी चर्चहरू, झुन्डहरू, विभिन्न सेवकाईलाई कसरी हुन्छ एक्सपान्ड गर्ने, बढाउने किसिमको मनोवृत्ति तपाईँ र मैले मनमा राख्यौँ भनेदेखि जब समस्या अनिकालको समय आउँछ त्यति बेला तपाईँ र म डराउनु पर्दैन, किनकि तपाईँ र मसँग प्रशस्त सञ्चय गरेका आत्मिकी अनाजहरू हुनेछन्। अनि विशेष गरेर पास्टर अगुवाजीहरू, म हजुरहरू सबैलाई यही वचनबाट, यही प्रेरणा, यही उत्साह दिन चाहन्छु। तपाईँ र मलाई परमेश्वरले सहकालमा डोर्याइराख्नु भएको छ। नेपालमा परमेश्वरले अचम्मको कामहरू गरिराख्नु भएको छ। हिजो हामी अभावमा थियौँ, हिजो हामी दुर्बल अवस्थामा थियौँ, कमजोर अवस्थामा थियौँ। कसरी सञ्चालन गर्नुपर्ने हो हामीलाई थाहा थिएन। सञ्चालकले 2 घन्टा खाइदिएको सङ्गतिहरूमा पनि हामी बसेका छौँ, होइन? वक्ताले भन्दा बेसी बेसी बोल्ने सञ्चालकहरू पनि थिए एउटा समयमा, होइन? अब 27 नम्बरबाट सुरु हुने, होइन, सङ्गति त्योभन्दा माथि जानलाई धेरै गाह्रो थियो। गीतहरू पनि आफ्नै लयमा, होइन, दुईवटा मण्डलीको मान्छे भेला भयो भने कोहीले कुन भाकामा गएको छ, कोहीले कुन भाकामा गएको छ, त्यस्तो अवस्थाहरूबाट पनि हामी गुज्रिएका थियौँ। तर आज हामी त्यो अवस्थामा छैनौँ। हाम्रो अवस्थाहरू चाहिँ दिनानुदिन प्रशस्ति प्रशस्तिमा अनि एउटा समृद्ध सहकालको समयमा तपाईँ र म छौँ। यो परमेश्वरले दिनुभएको आशिष हो। तपाईँ र मेरो मण्डलीमा परमेश्वरले प्रशस्त आत्माहरू दिनुभएको छ, भौतिक थोकहरू दिनुभएको छ, आत्मिक वस्तुहरू परमेश्वरले दिनुभएको छ। त्यसको साथसाथै चुनौती चाहिँ यो हो, भोलि अनिकालको दिनहरू आउनेछ। ती मोटा मोटा गाईहरूलाई ती दुब्ला दुब्ला गाईहरूले खाएको सपना यहाँनिर फिरौनले देखे। त्यस्तै हाम्रो समृद्धिको वर्षलाई हटाउने, समृद्धिको वर्षलाई बिर्साउने गरेर त्यो अनिकालको अथवा त्यो अभावको दिनहरू, त्यस्तो किसिमको दिन पनि नआउला भन्न सकिन। त्यति बेलाको निम्ति तपाईँ र मैले सहकालमा अन्न जोगाउँ। त्यति बेलाको निम्ति अहिलेदेखि नै प्रार्थना साथ परमेश्वरमा लागि परौँ, सेवकाईमा अझ जुझारू र अझ होइन एकदम बलवान भएर अगाडि बढौँ। हाम्रो निम्ति ती अनिकालहरू केही जस्तो पनि हुने छैन। हाम्रो सहकालमा जोगाएको अन्नले अनिकालमा काम लाग्नेछ। अनि योसेफलाई परमेश्वरले त्यही बुद्धि दिनुभएको थियो। अनि मिश्र देशमा चाहिँ योसेफ प्रधानमन्त्री भए। अनि उसले चाहिँ देशको अनिकालको समयमा जोगाएको अन्नले गर्दाखेरि त्यहाँनिरको अनिकालको समय टर्यो भनेर वचनमा हामी पाउँदछौँ। अनि प्रिय अगुवाजनहरू, हामी पनि यो सहकाललाई अझ कसरी हुन्छ होइन, समुदायभित्र हामी छौँ, अझै यो सहकालको समयमा के के कार्यहरू गरेर हाम्रो भण्डारहरूलाई अझै भर्न सकिन्छ, अझ कसरी सुसज्जित पार्न सकिन्छ, एकले अर्कालाई कसरी निर्माण गर्न सकिन्छ, एकले अर्कासँग हातमा हात कुममा कुम जोडेर कसरी अगाडि बढ्न सकिन्छ, यो सहकालको समयमा त्यो अभिप्राय राखेर हामी छलफल गरौँ, अगाडि बढौँ। अनिकालको दिनहरू टाढा छैन र पनि त्यो अनिकालको दिन देखेर तपाईँ र म डराउनु पर्दैन। आमेन। र अनिकालको समयको निम्ति हामी अहिलेदेखि नै तयारी भएर बस्यौँ भनेदेखि परमेश्वरले तपाईँ र मेरो जीवनमा अनिकालदेखि डराउनु नपर्ने त्यो अभाव र त्यो किसिमको विभिन्न किसिमको इसाई गरिब विरोधी गतिविधिहरूको माझमा पनि तपाईँ र म सहकालमा जस्तै जिउन सक्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हालेलुया। धन्यवाद तपाईँको जीवित वचनको लागि, धन्यवाद तपाईँको जीवित वचनको लागि प्रभु। तपाईँले इसाई समुदायभित्रका र प्रभु हाम्रा समुदायभन्दा बाहिर रहेका तपाईँका जनहरूलाई तपाईँ परमेश्वरले तपाईँको अभिप्रायमा, तपाईँको सेवकाईमा, सहकालमा तपाईँ परमेश्वरले डोर्याउनु भएको छ। अनि सहकालमा अन्न जोगाउनेले, सहकालमा अनिकालको निम्ति जोहो गर्नेले अनिकालमा त्यो अनिकाल देखेर डराउनु पर्दैन, किनकि तपाईँको वचन सत्य छ। तपाईँको वचनले हामी एक एकको जीवनमा काम गरोस्। हाम्रो मण्डलीमा तपाईँ परमेश्वरको सेवाको निम्ति अझ दत्तचित्त भएर अगाडि बढ्ने प्रभु पास्टर अगुवाजनहरू तपाईँ परमेश्वरले निर्माण गर्नुहोस्। सहकालमा अन्न जोगाउने अझ आत्मिकी सेवकाईहरू, मानिसलाई सुसज्जित पार्नुपर्ने कुरा, सिकाउनु पर्ने कुरा, चेला बनाउनु पर्ने कुरा, यी विभिन्न कामहरूमा झुन्डहरू निर्माणको कुराहरू, छोरी मण्डली निर्माणको कुराहरूमा दत्तचित्त भएर अगाडि बढ्ने छोराछोरी हामीलाई बनाउनुहोस्। जब हामी सहकालमा प्रशस्त मात्रामा सञ्चय गर्छौँ, अनिकालको हामीलाई कुनै पनि भय हुने छैन। हे परमेश्वर, तपाईँले हामी एक एकलाई ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, विवेक दिनुहोस्, हामी एक एकलाई प्रशस्तको आशीर्वाद दिनुहोस्। धन्यवाद, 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 येशू प्रभुको नाममा।
धन्यवाद।